यहाँको चिकन रोल र समोसा चाहिँ मेरो फेभरेट नै भयो। आज चाहिँ हाम्रो हस्पिटलबाट डिस्चार्ज हुने दिन। क्यान्टिनमा गएर यसो हेरेको करेन्टको फापर चिप्स देखेँ। अहिलेसम्म ट्राई गरेको थिइनँ, सो खान मन लाग्यो। यसको सेप चाहिँ यस्तोमा आउँदो रहेछ अनि चाखेर हेरेको जे होस् मिठो मिठै थियो। अनि यत्तिकैमा समोसा आयो अनि करेन्टलाई साइड लगाइदिएँ। समोसा चाहिँ एकदमै तातो थियो, फुटाउनै गाह्रो हुँदै थियो, खानुको त कुरै नगरौँ। जसो तसो फुटाएर खाएको स्वादै आएन धेर तातो भएर। अनि त्यस पछाडि चाहिँ सुरुमा मजाले फुकेर मात्र खान थाले। जे होस् यहाँको समोसा चाहिँ अति नै दामी थियो, तर समोसामा आउने तरकारी चाहिँ जे होस् ठिकै मात्र थियो। त्यस पछाडि लोभै नगरी हालिदिएको मासुवाला चाउमिन पनि आयो। बिमारीलाई मात्र होइन, बिरामीको कुरुवाको हेल्थलाई पनि मध्यनजर गरेर चाउमिनमा चाहिँ तेल अलिकति होइन अलिक धेरै नै कम हाल्नु हुँदो रहेछ। पोर्सनबाट चाहिँ एकदमै सेटिस्फाई भयो म। त्यस पछाडि अब पालो आयो चिकन रोलको। भित्रको फिलिङ चाहिँ यस्तो थियो, त्यो चाहिँ आफै हेर्नु होला। म अगाडिको अरू आइटमले नै अगाइसकेको थिएँ र पनि यो ट्राई गरेको, यो खाँदा त अति नै दामी, चुम्मीवाला दामी थियो। खाइसकेर हात धोएर आयो अनि म चाहिँ लागेँ फार्मेसीतिर। बिहानको 9 बजे डिस्चार्ज दिएको, के र के गर्दा सर्भर डाउन यताउता भन्दा घर आइपुग्दा त बेलुकाको 9 नै बजेछ।